छ। यो आज चाहिँ फेवातालमा आउँदै गर्दा
दिल्ली उचाल्न नसकेको तिमीले।
से Patna से Best country।
Nepal is very best country. हाँ, गुड कंट्री।
अच्छा, कैसे? हजुर,
Subscribe Puntak Vlog.
हाँ जी सर, धन्यवाद। मैं
हाम्रो चाहिँ दाइको चाहिँ बिहा हुँदा चाहिँ होइन, तपाईँको चाहिँ हाम्रो जन्ती चाहिँ बोटबाट हुन्छ र मन्दिर घुमेर सर यता आइन्छ।
हाँ यो चाहिँ पार्टी त फिस्टल फिस
हजुर, पार्टी चाहिँ हाम्रो चाहिँ फिस्टेल होटेलमा हुन।
नरेंद्र मोदी। अच्छा, कहाँ से आप लोग? इंडिया कहाँ? दिल्ली। मैं दिल्ली से शादी किया हूँ, नेपाली। हाँ, दिल्ली गोकुलपुरी से किया हूँ मैं शादी। र यहाँ देखाउँदै गर्दा तपाईँहरूको दिल्लीबाट आउनुभएको रहेछ। दुईवटा बोट यसरी यो सुन्दर पोखरामा यो साँगुरीँदै गएको यो तालो हजुर। यो फिस्टेल होटेल यता छ भने यता चाहिँ साँगुरीँदै गएको माथि इन्डियाबाट टुरिस्ट है हजुर। अहिले आउँदै गर्दा चाहिँ यहाँ चाहिँ दिल्लीबाट होइन, Delhi से आया वो लोग, बिहार से, Patna से, Best country।
Delhi, Delhi से, बिहार से। Nepal is very best country. हाँ, गुड कंट्री।
अच्छा, कैसे? हजुर,
Subscribe Puntak Vlog.
हाँ जी सर, धन्यवाद। मैं बाद में जाके ना, अभी हिंदी थोड़ा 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 आता है, बाद में हिंदी में भी थोड़ा, हिंदी में थोड़ा बोलूँगा।
हाँ, सीखना जरूरी है। हिंदी हिंदी नेपाली भाई भाई।
आप लोग मेरा सब्सक्राइब कीजिए, उसे थोड़ा थोड़ा हिंदी बोलूँगा उसमें।
हाँ, सब्सक्राइब। हाँ।
Thank you, bye.
Channel.
यो चाहिँ फिसिङ रोड, यो चाहिँ तिनवटा चारवटा छ। यहाँ म आएको छु भर्खरै। यो चाहिँ गाउँघरमा त्यो निगालाको टाङ्गोले खेलिन्थ्यो भने यहाँ बजारमा एउटैलाई लगभग रड यो कति पर्छ यसलाई भाइ, कति पर्छ?
यसलाई हेरी हेरी हुन्छ, 3000, 5000, रड छुट्टै, मेसिन छुट्टै, धागो छुट्टै सबै किन्नुपर्छ।
ए, र यो अहिले चाहिँ यो भागको मेसिन भयो, यो चाहिँ रड भयो माथिको निगालाको टाङ्गो हुन्थ्यो नि हजुर, त्यस्तै यो चाहिँ बाहिरबाट आएको यसरी चाहिँ अब तालमा माछा मार्नुको लागि म अब भाइ एउटा आउनुभएको छ, उहाँको हो यो सामान। र मैले तपाईँलाई त्यो कसरी थाप्ने भन्ने देखाउँछु है हजुर। यो चाहिँ के गर्ने भन्दा यो हजुर, यो त तालको छेउमा त्यो माटोमा यसरी गाड्ने, अनि यसमा चाहिँ यहाँ चाहिँ यो टाङ्गो अड्काउने हजुर। यो किन टाङ्गो अड्काएपछि ठ्याक्कै लेभलमा बसेपछि बल्ल धागोलाई ऊ त्यहाँ फाल्ने।
पालबाट निकाल्ने।
त्यहाँ तिनवटा ठुलो एउटा के भन्छ अङ्गुरी खेल्ने, मलाई त्यसरी थाहा छैन भाइको यो आउँदै गर्दै मैले चाहिँ तपाईँलाई देखाएको।
अङ्गुरी खेल्ने भन्छ यसलाई, अङ्गुरी।
यो चाहिँ अब तल चाहिँ तालमा थाप्ने हजुर गरेर यो यहाँबाट झुन्डाएर यसरी अब तालमा यसरी टाङ्गोबाट फाल्ने हजुर। पख्नु मसँग हेर्नु होला। आज चाहिँ म फेवातालको किनारमा तपाईँहरूलाई चाहिँ गाउँघरको भ्लग र हिजो पनि मैले लेखै हालेको छु। र अहिले चाहिँ यो बजार, यो तालको सुन्दर ठाउँ र माथि यो पिपलको रुख र तल शीतल दर्शकहरू त्यसरी बसेका छन्। शीतल, यो चाहिँ शीतल हावा आउँछ हजुर यताबाट। यो फिस्टलको होटल, अनि यहाँ चाहिँ साँगुरीको ठाउँ। र पक्कै पनि यहाँ बल्छी थापेको चाहिँ यसरी गाउँघरमा निकालेको हुन्थ्यो भने यहाँ चाहिँ मेसिन, यो चाहिँ रड निकै महँगो पर्छ। यो यहाँ छ यो फेवातालको सुन्दर यो तालमा चाहिँ डुङ्गा यता त्यतातिर छ आउँदैछ भने यता हामीले बल्छी थापेको छौँ, भाइले थापेको छ, मैले होइन भाइले। र यताको वन जङ्गल। आज चाहिँ म गर्मी याम छ हजुर हो, यी अब शीतल छहारी कहाँ छ त्यहीँ खोज्दै जाँदा यो माथि शीतल रुख, त्यसो यता चौतारी यहाँ थापिएको छ। र यो चाहिँ यसको लगभग 40-50 मिटर उता जान्छ यो डोरी, यो छ डोरी। अनि माछा पक्कै एउटा त पर्छ होला आज। आउँदा काँक्रा, हरियो काँक्रा हजुर। व्यापार भएको छ भाइ? व्यापार भएको छै भएको छैन?
व्यापार भइरहेको छ दाइ, एकदम राम्रो छ, टकाटक भइरहेको छ, टक्क काटेर राखेर।
हो, राम्रै छ। ए काटेर टकाटकी यस्तो गरेर नुन खर्सानी। र यो फिस्टेल लज भयो, त्यसको यतापट्टि यो चौतारीमा हजुर। पक्कै पनि तपाईँहरू खाना आउनु होला यहाँ भाइको यो अचार टिमुरको।
टिमुरको।
जम्मै यो उसले रुईले होइन यसरी ए रुई र पुटिङ फेवातालको डुङ्गाको यो मरमत सम्भार चल्दैछ हजुर।
हजुर, रुई र पुटी।
अहिले तपाईँलाई देखाउँदै गर्दा ए कति दिन लाग्छ एउटा डुङ्गा मर्मत गर्नु भाइ?
नझै एक हप्ता जति, त्यही एक हप्ता जति लाउँछ।
हजुर, जति डुङ्गा एक हप्ता।
हजुर
ए फेरि यो नयाँ थोप्ने अनि यो चाहिँ पुरानो हो।
हजुर।
यता ठेकदार साहबलाई देखाइदिनु नि, हाम्रो यहाँ ठेकदार हुनुहुन्छ, केही काम गर्नु छ भने सम्पर्क गर्न सक्नुहुन्छ।
ए कति पर्छ नि यो डुङ्गालाई नयाँमा भाइ?
क्युमा किन्दाखेरि त तपाईँको 8.5 लाख होला।
8.5 लाख।
हजुर।
ओहो, महँगो पर्दैछ है। यसरी सानो सानो डुलामा पनि रुई र पुटिङ दलिँदैछ हजुर। यसरी सानो छेद छ, यसरी टालिने हजुर। देखाएको छु नि त।
खेताला चाहियो भने सम्पर्क गर्नु।
के चाहियो भने भाइ? ए खेताला त मै छु नि त, यी यहाँ आएको छु, यत्रो भुँडी लगाएको।
यहाँ हाम्रो ठेकदार साहबलाई पनि देखाइदिनु न, यहाँ उहाँ जीवनजी हुनुहुन्छ ठेकदार,
कहाँ यसको? ए हो,
मेन उहाँ हुनुहुन्छ क्या।
होइन साँच्ची केटी चाहिएको भाइ के के हो?
हो के हो, मेरो दाइलाई चाहिँ होइन, तपाईँको हो के, मेरो दाइलाई एउटा चाहिँ राम्रो कोही इच्छित हुनुहुन्छ भने होइन, दुःख सुख बुझ्ने होइन, बोट दुइटा छ यहाँ फिस्टेलमा चाहिँ तपाईँको चाहिँ।
होइन को हजुर। र फिस्टेलमा दुईवटा बोर्ड छ अरे, पक्कै पनि पक्कै मलाई चाहिँ मेसेन्जरमा चाहिँ म्यासेज गर्ने हजुर।
हो
यो भाइको यो चिटिक्कै छ, चस्मा लगाएको, चस्मा हाल तल गर त यो ल।
थकाली समाज थकाली हुन्
थकाली हुनु है ल। भाइ कतिको छ व्यापार?
छैन व्यापारी है।
ए
उहाँलाई यहीबाट ओए माइला यहीबाट कति उभो लाखान् के थाहा हो कि भन्नु त राम्रो।
भाइ बिहा भयो भने कहाँ केमा जान्थ्यो?
हाम्रो चाहिँ दाइको चाहिँ बिहा हुँदा चाहिँ होइन, तपाईँको चाहिँ हाम्रो जन्ती चाहिँ बोटबाट हुन्छ र मन्दिर घुमेर सर यता आइन्छ तपाईँको।
यो चाहिँ पार्टी त फिस्टर फिस ल है।
हजुर पार्टी चाहिँ हाम्रो चाहिँ फिस्टेल होटेलमा हुनसक्छ है।
पक्कै पनि पुन्टेक भ्लगरी बस्नुहुने सम्पूर्णले मेरो भाइ कस्तो छ पक्कै मलाई चाहिँ कमेन्ट गर्नु।
उहाँ दाइको। हजुर
अनि बिहा चाहिँ बोटमा होइन, जन्ती बोटमा।
हजुर जन्ती चाहिँ बोटमा हुन्छ तपाईँको, जतिजना जन्ती भयो वसुन्धरा पार्कबाट।
ए यहाँबाट बराइमा जाने ल।
अनि पार्टी चाहिँ फिस्टेलमा हुन्छ है, फिस्टेल लजमा।
त कसको किस्मत खप्पर फुटेछ यहाँ सम्पर्क गर्नु हजुर।
हजुर
ल भाइ बिहा भयो भने कहाँ केमा जान्थ्यो?
हाम्रो चाहिँ दाइको चाहिँ बिहा हुँदा चाहिँ होइन, तपाईँको चाहिँ हाम्रो जन्ती चाहिँ बोटबाट हुन्छ र मन्दिर घुमेर सर यता आइन्छ तपाईँको।
यो चाहिँ पार्टी त फिस्टर फिस ल है।
हजुर पार्टी चाहिँ हाम्रो चाहिँ फिस्टेल होटेलमा हुनसक्छ है।
पक्कै पनि पुन्टेक भ्लगरी बस्नुहुने सम्पूर्णले मेरो भाइ कस्तो छ पक्कै मलाई चाहिँ कमेन्ट गर्नु।
उहाँ दाइको। हजुर
अनि बिहा चाहिँ बोटमा होइन, जन्ती बोटमा।
हजुर जन्ती चाहिँ बोटमा हुन्छ तपाईँको, जतिजना जन्ती भयो वसुन्धरा पार्कबाट।
ए यहाँबाट बराइमा जाने ल।
अनि पार्टी चाहिँ फिस्टेलमा हुन्छ है, फिस्टेल लजमा।
त कसको किस्मत खप्पर फुटेछ यहाँ सम्पर्क गर्नु हजुर।
हजुर।
ल यहाँ बल्छि थापिएको छ, अहिलेसम्म लगाएको छैन हजुर। एउटा यहाँ र दुईवटा यहाँ छ हजुर। यो तालको छेउमा थापिएको छ, अहिलेसम्म लगाएको छैन। लगाएपछि त्यो डोरी तान्छ हजुर, त्यहाँबाट तान्छ। म पनि माछा मार्न आएको, दाइ पनि आयो नि। दाइ मर्छ माछा? मर्छ मर्छ, जाउँ थाप्नु थाप्नु ल। यो ट्याक्कै पऱ्यो मेसिन। गाउँघरमा चाहिँ निगालोको बल्छी खेलिन्थ्यो भने यहाँ चाहिँ ल जानु थाप्नु दाइ ल।
आउँछु नि, हिजो पनि आएको।
यसरी ए टुप्पामा यसरी चाउरो बाँधिन्छ र लु हाल्नु दाइ उता। अब पक्कै पर्छ है दाइ र मेरो माछा है, पक्कै यता थाप्ने हो होइन दाइ? हिजोको यो के के ए किन कहाँ थापेको अन्ततिर? ए पल्लोपट्टि खेल्दै हो तिमी? ए ल पक्कै माछा मारेर लाने आज त। ल हाम्रो दाइको यो बल्छीले 10 किलो माछा पर्छ है। ल ल हान दाइ पक्कै ल ल। यस्तै हो तपाईँलाई कहिले गाउँको कहिले पोखराको बजारको। आज चाहिँ मैले माछा मार्न आएको छु भाइसँग। अनि तपाईँले यो चाहिँ भ्लगिङ चाहिँ कस्तो लाग्छ पक्कै पनि सब्सक्राइब गरिदिनु होला हजुर। यो दाइलाई हान्दैछ है पक्कै, हान्नु हान्नु। यहाँ फेरि टाउकोमा लाउने खतरा पो छ त यो त फेरि। यसो गरी हानिन्छ है हजुर। ल ए यहीँ खस्यो यार, भएन कहाँ त यहीँ पो खस्यो त, फेरि रिटर्न फेरि ल्याएछ नि दाइले। अहिले त हान है दाइ।
गयो वो उहाँ पुग्यो हजुर। यो त मर्यो, अझै टाढा पुगेन, उही नजिकै भयो। ल हजुर, माछा मार्न आएको, माथि गडाङ गुडुङ गर्नु लाग्यो। यहाँ चाहिँ बल्छी थापेको छ। माछा चाहिँ अहिलेसम्म परेको छैन, अब एकछिनपछि पर्छ होला सायद मेरो ख्यालमा। ल माछा फेवातालमा माछा मारेको आज फर्स्ट। आमा आमा आमा, यहाँ माछा आउँदैछ हजुर हो। ए आमा आमा आमा, यो उता नि छ। ए आज चाहिँ फेवातालमा आउँदैको त।
यसले उचाल्न नसकेको त्यसले।
यहाँ पनि छ मायुर, ठुलो मायुर। हेर्नुहोस् हजुर, पोखरामा यो फेवातालमा माछा मारेको यस्तो लगभग कति 10 किलो छ होला, जिउँदैछ हजुर। र सम्पूर्ण दर्शकलाई चाहिँ आज मेरो यो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई पक्कै पनि ठिक राम्रो लाग्नेछ। मैले दुःख गरेको छु, मेहनत गरेको छु, पक्कै पनि एक लाइक तपाईँले केही माग्दैन, एक लाइक र एक सब्सक्राइब माग्यौँ हजुर। र बेल आइकन दबाइदिनु होला भन्दै आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो?
सबैले गरिदिनु है एक लाइक,
हजुर भाइ के गर्ने रे?
सबैले लाइक सेयर गरिदिनु भन्नु है।
ल सबैलाई हो, ल ठिक। र भन्दै आजको यो भ्लग यही अन्त भएको तपाईँलाई जानकारी, र भोलि फेरि नयाँ न्यू भ्लग ल्याउने छु। आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। Thank you, bye bye, see you tomorrow.